प्रदेश नम्बर 6 का मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले कर्णाली प्रदेशलाई भ्रष्टाचार मुक्त प्रदेशका रूपमा विकास गर्ने बताउनु भएको छ। रफत सञ्चार क्लब भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले 6 नम्बर प्रदेश गरिबी र आर्थिक अभावका बीच अथाह सम्भावना बोकेको प्रदेश भएको बताउँदै यसलाई नमुना प्रदेशका रूपमा विकास गरी भ्रष्टाचार मुक्त प्रदेशका रूपमा परिचित गराउने बताउनुभयो। देशको कुल बजेटको आधा बजेट कर्णाली प्रदेशलाई उपलब्ध गराउन सके यसले देशको आर्थिक विकासमा टेवा पुर्याउने भन्दै शाहीले कर्णाली प्रदेशलाई स्वायत्त प्रदेशका रूपमा केन्द्र सरकारले कानूनमै सम्बोधन गर्नुपर्ने बताउनुभयो।
हामीसँग आएको त्यही कर, ट्याक्स, रोयल्टी जो हो, त्यही रोयल्टीकै भरमा चाहिँ यो देश बन्न सक्दैन। यसका लागि चाहिँ पुँजी जनतासँग चाहिँ हामीले यो जो पुँजी छ निजी, अब तपाईँको चाहिँ अब लगानीकर्तालाई चाहिँ हामीले विकास निर्माणमा इन्भल्भ नगरिकन यो देश चाहिँ बन्न सक्दैन। त्यतिले मात्रै पुग्दैन। अहिले थुप्रै तपाईँको पुँजीमा डेभलप गरेका देशहरू छन्, तिनीहरूलाई तपाईँको पैसा कहाँ राख्ने भन्ने उनीहरूको चिन्ता चाहिँ त्यतापट्टि छ। चाइनाले पनि भनिसक्यो वान रोड वान बेल्ट भनेर पनि भनिसकेका चाहिँ छ। त्योलाई पनि हामीले अत्याधिक रूपमा यो देश राष्ट्र निर्माणका लागि चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने यो देश तपाईँको म भन्छु अबको 5 वर्षभित्र यो देशले चाहिँ मुहार चाहिँ फेर्छ र अहिलेको अवस्थामा चाहिँ यो देश चाहिँ रहँदैन। यसका लागि राज्य मुख्य कुरा हो, राज्यले प्लानिङ त्यो गर्नुपर्दछ, आम नेपाली जनतालाई भूमिका दिनुपर्दछ, राष्ट्र निर्माण अभियानमा चाहिँ सबैलाई चाहिँ अगाडि बढाउनुपर्छ र जनता त्यो अभियानमा हिँड्नका लागि आनाकानी कन्जुसाइ चाहिँ गर्नु हुँदैन। त्यो भयो भने यो देश बन्ने कुरा ठुलो कुरै छैन।
प्रदेश सरकार सञ्चालनमा आर्थिक पाटो अवरोध नभई कानुनी प्रक्रिया बाधक रहेको र यसले अबको केही महिनामै पूर्णता पाउने भएकाले प्रदेश सरकारले आफ्ना विभिन्न गतिविधिलाई तीव्रताका साथ कार्यान्वयनमा ल्याउने बताउनुभयो। प्रदेश सरकार सञ्चालन नयाँ विषय भएको र सञ्चालनमा प्रभावकारिता ल्याउन दक्ष कर्मचारी नहुँदा समेत विभिन्न खालका समस्या देखिएको उहाँले बताउनुभयो। कर्णाली प्रदेशलाई अर्गानिक प्रदेशका रूपमा विकास गर्न र पूर्ण रूपमा विषादी मुक्त बनाउने अभियानमा एक मात्र रहेको नाकालाई कडाई गरिन थालेको उहाँले बताउनुभयो।